नमस्कार। 2079 साल भाद्र महिनाको आज 13 गते सोमबार। हिजो बजार 33.36 अङ्कले घटेर 1989को लेभलमा क्लोज भएको छ। त्यसैगरी हिजो बजार घट्दै गर्दा भोल्युम बढेको छ। विगतका दिनहरूमा भन्दा 2.06 अर्बको भोल्युम हिजो बजारमा आएको थियो। बजारले 2088को लेभललाई रेसिस्टेन्स र 2035को लेभललाई सपोर्टको रूपमा बसिराखेको थियो। सोही लेभलभित्र साइडवेज रूपमा खेलिराखेको थियो एक हप्तासम्म। जब त्यो 2035को लेभलको सपोर्ट ब्रेकडाउन भयो तत्पश्चात बजार अलि ठुलो खालको अङ्कमा, ठुलो अङ्कमा फल हुन सक्छ भनेर मैले भनेको थिएँ। बजारले तल्लो लेभललाई 2035लाई ब्रेक गरे पछाडि बजारमा अलि ठुलो ठुलो रातो क्यान्डलहरू बन्न थालेका छन्। जब बजारले 2000को लेभललाई ब्रेकडाउन गर्यो तत्पश्चात अब बजार अलि तल जान सक्ने सम्भावना देखिएको छ। हामी देख्न सक्छौँ मुभिङ एभरेजबाट बजारले, हामीले बजार सर्ट टर्म रूपमा बुलिस भयो, बजार माथिको यात्रामा जानको लागि रेडी छ भनेर किन भनिरहेका थियौँ भने बजार 50 पिरियडको मुभिङ एभरेजभन्दा माथि थियो, मुभिङ एभरेजकै सपोर्टमा बसिराखेको थियो। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, मैले निलो कलरमा मुभिङ एभरेजलाई निलो कलरमा राखेको छु। यो 50 पिरियडको मुभिङ एभरेजभन्दा मुभिङ एभरेजलाई ब्रेकडाउन दिएर क्यान्डलहरू तल बन्न थाले पछाडि बजारमा बियरिस सेन्टिमेन्ट हाबी भएको भनेर हामी आकलन गर्न सक्छौँ मजाले। र मुभिङ एभरेजबाट पनि हामीले डेथ क्रसओभर नजिक पुगेका छौँ। त्यसैले गर्दा अब बजार अलि तल जान सक्ने सम्भावना छ। मैले तपाईँहरूलाई हिजो अस्ति चाहिँ भिडियो बनाइनँ किनभने युट्युबमा भिडियो अपलोड गर्न मिलेको थिएन केही प्राविधिक कारणले गर्दा, त्यो कारणले गर्दा मैले भिडियो बनाएको थिइनँ। तर मैले टिकटक लाइभमा आएर तपाईँहरूलाई जानकारी गराएको थिएँ। मसँग सोध्ने साथीहरूलाई मैले 2035को ब्रेकडाउन पश्चात हामी एक्जिट हुन सक्छौँ, सेल गरेर बस्नु होला भनेर जानकारी गराएको थिएँ। अन्य भिडियोहरू राखेको दिनमा पनि मैले 2035 ब्रेकडाउन भयो भने तपाईँहरू निस्किन सक्नुहुन्छ, अझै 2000को लेभलबाट तलतिर झऱ्यो भने चाहिँ एक्जिट हुनै सक्नुहुन्छ भनेर जानकारी गराएको थिएँ। बजारले 2000लाई ब्रेकडाउन गरेर अझै तलतिर झरेको छ। अब हामीले नेक्स्ट सपोर्ट बजार झर्दै गर्दा हामीले हेर्ने भनेको सपोर्ट हो, कहाँनिरबाट बजार पुनः स्ट्रेन्थ गेन गर्न सक्छ र कहाँबाट बजार फर्किन सक्छ भनेर। बजार झरिरहनु पर्ने यो खालको केही न्युजहरू छैन, बजारले त्यस्तो पेनिक हुनुपर्ने खासै केही छैन, तर पनि बजार आफ्नो गतिमा तल झरिराखेको छ। यो स्वाभाविक पनि हो। नघटेसम्म जब सेलरहरू हाबी भएर बजार तल तल लाग्छ अनि मात्रै बायरहरूलाई सस्तो लाग्छ, अनि मात्रै बजार फेरि एकुमुलेट भएर माथि लाग्ने हो। त्यसैले गर्दा 50 पिरियडको मुभिङ एभरेजभन्दा पनि बजार तल आइसकेको छ। एकचोटि बोलिन्जरलाई चेक गरौँ। बोलिन्जर ब्यान्डको लोवर ब्यान्ड मिडल ब्यान्डमा पुग्न नसकेर मिडल ब्यान्डलाई टच नभइकन बजार तलतिर झऱ्यो र अब लोवर ब्यान्डको नजिक नजिक आइसकेको छ। लोवर ब्यान्ड चाहिँ कतिको लेभलमा छ भन्दा लोवर ब्यान्ड चाहिँ 1974मा छ। यो लेभलमा एकचोटि बजार टच भएर बजारमा त्यहाँनिर बाइङ प्रेसरवाला केही क्यान्डल बन्यो, इन्भर्सल रिभर्सलवाला क्यान्डल बन्यो भने हामी त्यहाँनिर एकछिन वाच गर्न सक्छौँ इन्ट्रीको लागि। तर हतारिएर इन्ट्री हुनु अब मूर्ख हुन सकिन्छ, हतारिएर इन्ट्री हुनु भनेको मूर्खता हो। तपाईँहरूले 2074 बोलिन्जर ब्यान्डको लोवर ब्यान्डसम्म आउँदासम्म वाच गर्नुहोला र लोवर ब्यान्डबाट कस्तो खालको प्याटर्न बन्छ, लोवर ब्यान्डबाट रिभर्सल प्याटर्न बनेर फेरि बजारले अप ट्रेन्डको यात्रा समात्न लागेको हो कि भन्ने खालको प्याटर्न बन्यो भने मात्रै हामी पुनः विचार गर्न सकिन्छ। तबसम्मको लागि तपाईँहरू खरिद र बिक्रीको रणनीति नबनाइकन बजारलाई निहालेर बस्नुहोला। जब बोलिन्जर ब्यान्डको लोवर ब्यान्डमा क्यान्डल आएर लोवर ब्यान्ड हुँदै तलतिर क्यान्डलहरू झर्न थाल्छन् भने त्यतिखेर हामी सेल गरेर बसिसकेका छौँ, अब इन्ट्री हुँदैनौँ। लोवर ब्यान्डमा आएर बजारले सपोर्ट लिन खोजे जस्तो हुन थाल्यो भने त्यसपछिका हामी आयामहरू हेरेर कन्फर्मेसन दिएपछि मात्रै इन्ट्री हुन सकिन्छ। त्यसै गरी एकचोटि एमएसिडीलाई हेरौँ। एमएसिडीमा सेल सिग्नल भ्यालिड छ। विगतका दिनहरूमा एमएसिडीले हिस्टोग्रामलाई छोट्याएर फिका बनाए तापनि पुनः 3 दिनदेखि गाढा रङको, रातो रङको र ठुलो ठुलो हिस्टोग्रामहरू बनेको छ। यो मोर करेक्सनको सङ्केत हो।
त्यसै गरी बजार मलाई चाहिँ के लाग्छ भने तपाईँहरू उकालो यात्राको लागि तयारी हुँदै गर्दा पनि आफ्नो स्टप लसलाई नभुल्नु होला। कहाँनिर किनेको छु र कतिसम्म होल्ड गर्न सक्छु र कहाँ पुग्दाखेरि म बेच्छु भनेर सोच्नु भएको छ, त्यो लेभलमा आएपछि तपाईँहरू आफू अनुशासनमा बस्नुहोला। एकदमै अनुशासनमा बस्न नसक्ने मान्छेहरू ट्रेडिङ गरेर, स्टक मार्केटमा ट्रेडिङ गरेर पैसा प्रफिट गेन गर्नु भनेको एउटा फलामको चिउरा चपाउनु सरह हो। यो कुरालाई ख्याल राखौँ। त्यसैले आफ्नो स्टप लसलाई ख्याल गरौँ, कहाँनिर पुगेपछि म फाल्ने हो, त्यो लेभलमा आइसकेपछि तपाईँहरू यताकुता केही पनि नसोचिकन सेल गर्नुहोला र इन्ट्रीको लागि तयार भएर बस्दा नै राम्रो हुन्छ। अबको हाम्रो नेक्स्ट सपोर्ट भनेको 1974 छ, त्यसपछि 1920तिर आउँछ र यो लेभलहरू सरसर भत्कियो भने बजारले अर्को लो गराउन सक्छ र अर्को लो एकदमै तल 1600 1500तिर जान सक्दैन, किनभने तपाईँहरूले ख्याल गर्नुहोला बजारमा पेनिक सेलरहरू बढेपछि बायरहरू पनि एकैचोटि एक्टिभ हुन्छन्। अलि तल लागेपछि यी बजारमा किन्नेहरूले पनि हेरिराखेका छन् र बेच्नेहरूले तल झर्छ कि भनेर बेच्दै गर्दा किन्नेहरूले यही हो मौका भनेर पर्खिरहेको अवस्था हुनसक्छ। त्यसैले बजार झरे तापनि एक दुई हप्ताभित्रै बजार फेरि ठडिन सक्छ। सो कुरालाई ख्याल गर्नुहोला। आरएसआई कतिको लेभलमा छ एकचोटि? आरएसआई 36को लेभलमा छ। आरएसआईले सपोर्ट ब्रेक गरिसकेको छ। आरएसआई यही 36, 37, 38को लेभलबाट आरएसआई धेरैचोटि मुभ भएको हामी देख्न सक्छौँ यो पछिल्लो स्विङमा। तर अब आरएसआईले पनि तलैतिर फर्किराखेको छ। आरएसआई पनि अलि तल जान सक्ने देखिन्छ। तल गए तापनि दुई चार हप्ताभित्रै, दुई चार हप्ता पनि नलाग्ला, दुई हप्ताभित्रै बजार फेरि फर्किनेछ जस्तो मलाई लाग्छ। त्यसैले तपाईँहरू सेल गरेर बस्नुभएका साथीहरू ठिक छ, इन्ट्रीको लागि कुरेर बस्नुहोला। कन्फर्मेसन नआएसम्म हामी इन्ट्री हुँदैनौँ। कन्फर्मेसन बिनाको इन्ट्री भनेको एउटा मूर्खता हुन्छ। बजार तल पनि जान सक्छ, माथि पनि जान सक्छ। हामीले माथि बजार जान्छ भन्दै गर्दा हाम्रो स्टप लस, हाम्रो बेच्ने ठाउँलाई ख्याल गर्नुपर्छ। त्यसैले तपाईँहरू बेच्नु भएको साथीहरू इन्ट्रीको लागि बजारलाई निहालेर बस्नुहोला, सिक्नुहोला, अझै बढी अध्ययन गर्नुहोला। त्यसै गरी बेच्न छुट्नु भएको छ, अझैसम्म पनि बेच्नु भएको छैन भने आज ग्रिन क्यान्डल बन्दा या आजको इन्ट्राडेको अप्पर पोइन्टमा तपाईँहरू सेल गरेर निस्किन सक्नुहुन्छ। 3-4 दिन बजार घटिसकेको छ, आज एउटा ग्रिन क्यान्डल बन्न पनि सक्छ। यो ग्रिन क्यान्डललाई तपाईँहरूले किन्ने अवसरको रूपमा भन्दा पनि बेचेर रिस्क आफ्नो म्यानेज गर्नुहोला भन्न चाहन्छु। र तपाईँहरूले कुन चाहिँ स्टकको स्टक एनालाइसिस हेर्न चाहनुभएको छ सो स्टक कमेन्ट बक्समा राखिदिनु होला। र भिडियो हेरिसकेपछि सुझाव, सल्लाह, धन्यवाद, प्रतिक्रिया, गुनासो के छ मनमा लागेको कुरा पनि मलाई जानकारी गराउनुहोला। त्यसै गरी भिडियो हेरिसकेपछि भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको लागि बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।